नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सबैको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो हो आत्मविश्वास, होइन त? पढाइमा होस्, काममा होस् वा अरू सामान्य कुरामा पनि।
हो, एकदमै। यो त चाहिने नै कुरा भयो। आत्मविश्वास भएन भने त कति कुरामा पछि परिन्छ नि।
हो नि, क्षमता भएर पनि आँट नआउने।
हो, त्यसैले त यसले हिम्मत दिन्छ, अलि जोखिम मोल्न सक्ने बनाउँछ अनि आफ्नो कुरा राख्न पनि सजिलो हुन्छ।
र आज हामी यही आत्मविश्वास कसरी बढाउने भन्ने बारे अलिक गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
हामीसँग एउटा लेख छ, आत्मविश्वास बढाउने 10 उत्कृष्ट उपाय भन्ने। यसमा केही व्यावहारिक टिप्सहरू छन्। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यी उपायहरूलाई केलाउने, यिनीहरूको पछाडिको आइडिया बुझ्ने अनि कसरी लागू गर्ने होला भनेर सोच्ने हो।
हो, यो खालि लिस्ट मात्रै होइन, यो त आफूलाई हेर्ने तरिका, आफ्नो क्षमता बुझ्ने एउटा प्रोसेस नै हो। त्यो के रे, नेपोलियन हिलले भनेको कुरा छ नि, जबसम्म आफैमा विश्वास गर्दैनौ अरूलाई कसरी विश्वास दिलाउँछौ?
एकदम। भनेपछि आत्मविश्वास त जग्ने रहेछ।
हो नि।
ल, त्यसो भए यो लेखका उपायहरू एक एक गरेर हेरौँ। पहिलो त सबैभन्दा धेरै सुनिने कुरा सकारात्मक सोच। लेखमा भनेको छ दिनदिनै आफैलाई म सक्छु, म सफल हुन्छु भन्ने रे। के लाग्छ, यसले साँच्चै काम गर्छ त?
खै, सुन्दा त कति सिम्पल लाग्छ है, तर यसको मनोवैज्ञानिक असर गहिरो हुन सक्छ। यसलाई एफर्मेसन्स भन्छन् नि। बारम्बार सकारात्मक कुरा दोहोऱ्याउँदा यसले हाम्रो अवचेतन मनमा, मतलब सबकन्सियस माइन्डमा असर पार्छ क्या।
ए।
अनि बिस्तारै हाम्रो सोच्ने तरिका, परिस्थिति हेर्ने दृष्टिकोण अनि व्यवहार पनि सकारात्मक हुँदै जान्छ। लेखमा एउटा अभ्यास पनि छ, आफ्नो 3वटा राम्रो गुण लेख्ने। यसले आफ्नो कमजोरी मात्र हेर्ने बानी हटाएर शक्ति चिन्न मद्दत गर्छ।
भनेपछि यो एक किसिमले दिमागलाई सकारात्मक हुन तालिम दिए जस्तै भयो?
हो, एक हिसाबले त्यस्तै त हो। हाम्रो दिमागले प्राय नराम्रो कुरामा छिटो ध्यान दिन्छ नि, नेगेटिभिटी बायस भन्छन्। हो, यो अभ्यासले त्यसलाई कम गर्न मद्दत गर्छ, तर यो जादु चाहिँ होइन है, निरन्तर गर्नुपर्छ।
सोचाइको कुरा भयो। अब लेखमा अर्को अलि व्यावहारिक कदमको कुरा छ, सानो लक्ष्य राखेर पुरा गर्ने। ठुलो सपना त हेर्नुपर्छ, तर सुरु सानोबाट गर्नुपर्छ भन्छ। दिनको 3वटा सानो कामको लिस्ट बनाएर पुरा गर्ने। यो कस्तो होला?
यो त आत्मविश्वास बनाउन एकदमै एकदमै प्रभावकारी तरिका हो। यसले सेन्स अफ अकम्प्लिसमेन्ट, मतलब केही गरे भन्ने भावना जगाउँछ।
ए हो र?
हो नि, सानो काम पुरा गर्दा पनि दिमागमा डोपामिन निस्कन्छ रे।
डोपामिन?
त्यो खुसी र सन्तुष्टि दिने केमिकल। त्यसले अझै काम गर्न मोटिभेट पनि गर्छ। यो एउटा राम्रो साइकल जस्तो भयो क्या।
रोचक कुरा।
सानो सफलताले थप हौसला दिन्छ अनि त्यसले फेरि अर्को सफलता ल्याउँछ। यसले ठूलो लक्ष्यतिर जान चाहिने आत्मविश्वास र निरन्तरताको जग बसाल्छ।
यो त गजब लाग्यो। सानो कामले पनि दिमागलाई सफलताको सिग्नल दिने रहेछ। सोच र सानो कदमपछि अब शरीरको कुरा आयो, शारीरिक भाषा, बडी ल्याङ्ग्वेज सुधार्ने। सिधा उभिने, काँध नझुकाई हिँड्ने, आँखामा हेरेर बोल्ने, के यस्तो बाहिरी कुराले भित्र आत्मविश्वासमा फरक पार्छ र?
निश्चित रूपमा पार्छ। हाम्रो शरीर र दिमागको सम्बन्ध दुईतर्फी हुन्छ नि त। जस्तो हाम्रो भावनाले शरीरको हावभाव बदल्छ, त्यस्तै हाम्रो हावभावले पनि हाम्रो भावना र आत्मविश्वासलाई असर गर्न सक्छ। पावर पोजिङ भन्ने कन्सेप्टबारे रिसर्च पनि भएको छ। जब हामी जानी जानी अलि आत्मविश्वासी देखिने पोजमा बस्छौँ, जस्तै सिधा उभिने, छाती अलि फुलाउने।
हो, सुनेको छु।
त्यसो गर्दा शरीरमा टेस्टोस्टेरोन, आत्मविश्वाससँग जोडिएको हर्मोन बढ्ने र कोर्टिसोल, तनाव हर्मोन घट्ने हुन सक्छ भनेर केही स्टडीले देखाएका छन्। अनि आँखामा हेरेर बोल्दा त कस्तो इमान्दार, दृढ र आत्मविश्वासी देखिन्छ नि, होइन?
हो नि।
ऐनामा हेरेर बोल्ने अभ्यासले पनि आफू कस्तो देखिन्छु भनेर थाहा पाउन र सुधार्न मद्दत गर्छ।
भनेपछि त्यो fake it till you make it भन्ने जस्तो।
केही हदसम्म हो भन्न मिल्छ, तर यसलाई पुरै नक्कली मात्रै सोच्नु भएन। यो त आफ्नो शरीरलाई आफ्नो मानसिकता सपोर्ट गर्न लगाउने तरिका हो। जब तपाईँको बडी ल्याङ्ग्वेजले कन्फिडेन्स देखाउँछ, तपाईँलाई आफैलाई पनि राम्रो फिल हुन्छ अनि अरूले हेर्दा पनि सकारात्मक प्रभाव पर्छ, जसले फेरि तपाईँको आत्मविश्वास बढाउँछ।
ए, यो त सोचाइ र शारीरिक भाषाबीच गहिरो सम्बन्ध रहेछ।
एकदम।
ल, सोच, व्यवहार, शरीरको भाषा भयो। अब अर्को महत्त्वपूर्ण कुरा तयारी र ज्ञान। लेखमा भनेको छ आत्मविश्वास तयारीबाट आउँछ रे।
जुन कुरामा डर लाग्छ त्यसमा कम्तीमा 15 मिनट पढ्ने वा बुझ्ने कोसिस गर्ने। यो त एकदम बेसिक कुरा जस्तो लाग्छ है।
बेसिक भए पनि एकदमै शक्तिशाली छ। धेरैजसो डर र सङ्कोचको कारण के हो त भन्दा थाहा नहुनु वा अधुरो ज्ञान हुनु हो।
हो त नि।
जब हामी कुनै प्रेजेन्टेसन दिन वा परीक्षा दिन वा अन्तर्वार्ता दिन जाँदैछौँ अनि राम्रो तयारी गरेका छौँ भने आत्मविश्वास आफै बढेर आउँछ नि।
त्यो त हो।
ज्ञानले अनिश्चितता घटाउँछ। जब विषय थाहा हुन्छ, प्रश्न सोद्धा वा आफ्नो कुरा राख्दा अलि बलियो महसुस हुन्छ। 15 मिनेट मात्रै भए पनि सुरु गर्नु ठूलो कुरा हो। त्यसले त्यो विषयको डर घटाउँदै लान्छ अनि बिस्तारै आत्मविश्वास बन्छ।
तयारीले अहिले र भविष्यको डर कम गर्ने भयो। तर लेखमा विगतलाई हेर्ने कुरा पनि छ। पुराना सफलता सम्झने, परीक्षा पास गरेको, पुरस्कार जितेको वा कुनै व्यक्तिगत लक्ष्य पूरा गरेको पलहरू। यसको लागि मोबाइलमा सक्सेस एल्बम बनाउले रे। के यसले साँच्चै काम गर्ला?
अवश्य गर्छ। यो एक प्रकारको सेल्फ रिइन्फोर्समेन्ट, मतलब आफैलाई बल दिने तरिका हो। हामी मान्छेहरू अक्सर आफ्नो गल्ती, कमजोरी, असफलतालाई बढी याद गर्छौँ, होइन? सफलतालाई त सामान्य मान्छौँ वा बिर्सिन्छौँ।
हो, त्यो त हो।
पुराना उपलब्धि, चाहे सानो होस् वा ठूलो, सम्झिँदा आफ्नो क्षमता, सिप, दृढता फेरि याद आउँछ। जब एकदम निराश भइन्छ वा आफ्नो क्षमतामा शङ्का लाग्छ नि, त्यस्तो बेला त्यो सक्सेस एल्बम हेर्दा वा ती पल सम्झिँदा तुरुन्तै अलि ऊर्जा आउँछ, प्रेरणा मिल्छ।
ए,
यसले हामीलाई सम्झाउँछ, पहिले पनि सफल भएको थिएँ, फेरि पनि सक्छु।
यो त राम्रो तरिका रहेछ, आफ्नो राम्रो पक्ष सम्झिरहने। तर सधैँ राम्रो मात्र हेरेर त नहोला नि। लेखको अर्को पोइन्ट अलि फरक छ, कमजोरी स्वीकार्ने। कमजोरी मान्नु सुधारको पहिलो कदम हो रे। यो त आत्मविश्वास बढाउने भन्दा उल्टो सुनिन्छ त।
सुन्दा उल्टो लागे पनि यो आत्मविश्वास विकासको लागि एकदमै एकदमै महत्त्वपूर्ण स्टेप हो। साँचो आत्मविश्वास भनेको ममा कमजोरी नै छैन भन्ने भ्रम पाल्नु होइन, बरु आफ्नो कमजोरी इमान्दारीले चिन्नु र त्यसलाई सुधार्न वा म्यानेज गर्न तयार हुनु हो। जब हामी आफ्नो कमजोरी स्वीकार्छौँ नि, तब त्यसबाट भाग्नुको सट्टा सामना गर्ने हिम्मत आउँछ। यसले हामीलाई अझ सुरक्षित र बलियो महसुस गराउँछ, किनभने हामीलाई थाहा हुन्छ म पर्फेक्ट छैन, तर म सिक्न र विकास गर्न सक्छु। लेखमा एउटा कमजोरी लेखेर सुधार्ने योजना बनाउने अभ्यास पनि छ, जसले यसलाई व्यावहारिक बनाउँछ।
ए, भनेपछि यो प्रामाणिकता, अथेन्टिसिटीतिर जाने बाटो पनि भयो।
एकदम।
ल, कमजोरी स्वीकार्ने र सुधार्ने त व्यक्तिगत कुरा भयो, तर हाम्रो वरिपरि कस्ता मान्छे छन् त्यसले पनि त फरक पार्छ होला नि आत्मविश्वासमा?
एकदमै पर्छ हो। र यही कुरालाई लेखमा अर्को उपायको रूपमा राखिएको छ, सकारात्मक मानिसहरूसँग समय बिताउने। नकारात्मक ऊर्जा दिने, सधैँ गुनासो मात्र गर्ने वा तपाईँलाई तल पार्न खोज्ने मान्छेबाट टाढा रहनुहोस् भनिएको छ। यसको पछाडि सोसियल कन्टेजियन भन्ने सिद्धान्तले काम गर्छ। जसरी हाँसो सर्छ, हाई सर्छ, त्यसरी नै भावना र सोच पनि सर्छ रे के।
ए, भनेपछि सङ्गत गुणाको फल भन्ने पुरानो उखान जस्तै।
बिल्कुल। नकारात्मक मान्छेको सङ्गतले आफ्नै ऊर्जा घटाउँछ, सोचाइ नै नकारात्मक बनाइदिन्छ अनि आत्मविश्वासमा चोट पुर्याउँछ। अर्कोतिर सकारात्मक, हौसला दिने, सहयोगी, तपाईँको प्रगतिमा खुसी हुने मान्छेको सङ्गतले तपाईँलाई मोटिभेट गर्छ, होइन, मनोबल उच्च राख्छ।
हो त नि।
लेखमा प्रेरणा दिने साथी वा सामग्रीसँग दिनमा 10 मिनेट बिताउने अभ्यास भनिएको छ। यो एकदमै प्र्याक्टिकल छ। सकारात्मक सङ्गत आफैमा सकारात्मक सोचलाई बलियो बनाउने अर्को तरिका पनि हो।
यी सबै उपायहरू सुन्दा त राम्रो लाग्छ, तर बानी पार्न त गाह्रो होला नि। कसरी गर्ने होला?
हो, गाह्रो त हुन्छ। र त्यसकै लागि लेखमा आठौं उपायको रूपमा नियमित अभ्यास र आत्मअनुशासनमा जोड दिएको छ। भनिएको छ, आत्मविश्वास रातारात बन्ने कुरा होइन, यो त निरन्तर अभ्यास र लगनशीलताले विकास हुने सिप हो।
सिप जस्तै।
सिप नै हो। जसरी शरीरको मसल बनाउन नियमित एक्सर्साइज चाहिन्छ, त्यसरी नै आत्मविश्वासको मानसिक मसल बनाउन पनि नियमित अभ्यास चाहिन्छ। चाहे त्यो दिनको 10 मिनेट केही नयाँ पढ्ने होस्, लेख्ने होस् वा कुनै सिप अभ्यास गर्ने होस्, सानो तर निरन्तर प्रयासले नै ठूलो फरक पार्छ।
अनुशासनको कुरा पनि आयो।
हो, आत्मअनुशासनले हामीलाई लक्ष्यमा टिकिरहन, बाधा हटाउन र प्रगति गर्न मद्दत गर्छ।
अनि जब प्रगति देखिन्छ, आत्मविश्वास आफै बढ्छ। यो सानो लक्ष्य पूरा गर्ने कुरासँग पनि जोडियो नि।
मानसिक र सिप विकासको कुरा भयो। अब हाम्रो शरीरको स्वास्थ्य नि, नवौं उपायले त्यतैतिर सङ्केत गर्छ, स्वास्थ्य र जीवनशैलीमा ध्यान दिने। के यसले पनि आत्मविश्वासमा असर गर्छ?
अवश्य गर्छ। स्वस्थ शरीरमा स्वस्थ मन भन्ने भनाई कति पुरानो र कति साँचो। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य एकदम गहिरो गरी जोडिएका छन्। जब हामी राम्रो खान्छौँ, राम्ररी सुत्छौँ, नियमित व्यायाम गर्छौँ, शरीरलाई मात्र होइन दिमागलाई पनि राम्रो महसुस हुन्छ। व्यायामले त झन तनाव कम गर्ने एन्डोर्फिन्स निकाल्छ, मुड राम्रो बनाउँछ, ऊर्जा बढाउँछ।
हो हो।
जब हामी शारीरिक रूपमा फिट, फुर्तिलो र स्वस्थ महसुस गर्छौँ, त्यसको सीधा सकारात्मक असर हाम्रो आत्मविश्वासमा पर्छ। लेखमा दिनको 10 मिनेट व्यायाम गर्ने भनिएको छ, सुरुवातको लागि त्यो पनि राम्रो हो।
र अन्त्यमा दशौं उपाय। यो चाहिँ अलि चुनौतीपूर्ण तर एकदमै महत्त्वपूर्ण मानसिकता परिवर्तन जस्तो लाग्यो मलाई। असफलतालाई सिकाइको रूपमा लिने। असफलता भनेको अन्त्य होइन, सिक्ने र अगाडि बढ्ने मौका हो भनेर मान्ने।
हो, यो ग्रोथ माइन्डसेट अर्थात् विकासमुखी सोचको अवधारणासँग मिल्छ, जसलाई क्यारोल ड्वेकले चर्चित बनाइन् नि।
Growth mindset.
Fixed mindset भएका मान्छे असफलतालाई आफ्नो क्षमता कम भएको ठान्छन् र निराश हुन्छन्। तर ग्रोथ माइन्डसेटवालाले चाहिँ असफलतालाई प्रयासको एउटा नतिजा र सिक्ने मौका मान्छन्। उनीहरू म फेल भएँ भन्नु सट्टा ए, यो तरिकाले काम गरेन, अब अर्को तरिका अपनाउनुपर्छ भनेर सोच्छन्।
कति फरक सोचाइ है।
हो नि। जब हामी असफलताबाट पाठ सिक्छौँ, हामी भविष्यमा अझ राम्रो तयारीका साथ अझ बलियो भएर अघि बढ्न सक्छौँ। यसले असफलताको डर कम गर्छ र नयाँ कुरा गर्न वा जोखिम लिन हौसला दिन्छ। यो आत्मविश्वासको लागि एकदमै जरुरी छ।
यसै सन्दर्भमा लेखमा थॉमस एडिसनको उदाहरण छ। बत्ती बनाउँदा हजारौं पटक फेल हुँदा पनि उनले काम नगर्ने हजारौं तरिका सिके भनेर। यो त ठ्याक्क ग्रोथ माइन्डसेट भयो नि।
एकदमै। एडिसनको त्यो भनाइले असफलतालाई हेर्ने उनको दृष्टिकोण कति फरक थियो भन्ने देखाउँछ। उनले हरेक प्रयासलाई अन्तिम नतिजा होइन, प्रक्रियाको अङ्ग माने। यसले के देखाउँछ भने निरन्तर प्रयास र असफलताबाट सिक्ने इच्छा शक्तिले नै अन्त्यमा सफलता दिलाउँछ।
अर्को उदाहरण पासाङ ल्हामु शेर्पाको पनि छ।
हो, उहाँको कथा पनि उत्तिकै प्रेरणादायी छ। कति धेरै सामाजिक, आर्थिक, भौगोलिक चुनौतीहरू थिए, तैपनि पटक पटकको प्रयासपछि सगरमाथा आरोहण गर्नुभयो। उहाँको सफलताले देखाउँछ कि आफूमाथिको विश्वास र दृढ सङ्कल्पले असम्भव लाग्ने लक्ष्य पनि हासिल गर्न सकिन्छ। आत्मविश्वास र लगनशीलताको शक्ति।
साँच्चै यी उदाहरणहरूले त हौसला दिन्छन्। यी 10 उपायहरू र उदाहरणहरूलाई हेर्दा समग्रमा यो आत्मविश्वास बढाउने यात्रा कस्तो देखिन्छ त? के हो त यसको सार?
समग्रमा हेर्दा मुख्य सन्देश के हो भने आत्मविश्वास कुनै रहस्यमय जन्मजात गुण होइन रहेछ। यो त एउटा सिप हो।
सिप।
हो, सिप, जसलाई सही सोच, निरन्तर अभ्यास र अनुशासनबाट जो कोहीले पनि विकास गर्न र निखार्न सक्छ। हामीले छलफल गरेका उपायहरू सकारात्मक सोच्ने, सानोबाट सुरु गर्ने, बडी ल्याङ्ग्वेजमा ध्यान दिने, तयारी गर्ने, कमजोरी स्वीकार्ने, राम्रो सङ्गत गर्ने, नियमित अभ्यास गर्ने, स्वास्थ्यको ख्याल राख्ने र असफलताबाट सिक्ने, यी सबै त्यही सिप विकास गर्ने फरक फरक तरिकाहरू हुन्।
अनि महत्त्वपूर्ण कुरा, यी उपायहरू एक अर्कासँग जोडिएका पनि छन्, होइन र? जस्तो सकारात्मक सोचले शारीरिक भाषालाई प्रभाव पार्ने, तयारीले असफलताको डर कम गर्ने, साना लक्ष्य प्राप्तिले अनुशासन बढाउने।
हो, बिल्कुल। यी छुट्टा छुट्टै उपाय होइनन्, यिनीहरू एकअर्काका पूरक हुन्, एकअर्कालाई बलियो बनाउँछन्। आत्मविश्वास निर्माण भनेको यी विभिन्न तत्त्वहरूलाई आफ्नो जीवनमा मिलाउँदै लैजाने एउटा समग्र प्रक्रिया हो। यो कुनै ठाउँमा पुगेर रोकिने कुरा पनि होइन, यो त निरन्तर यात्रा हो।
अनि यो यात्राको फल के त? यी अभ्यासहरूलाई दैनिक जीवनमा लागू गर्दा के आशा गर्न सकिन्छ?
जब कसैले यी उपायहरूलाई निरन्तर अभ्यास गर्छ नि, उसले बिस्तारै आफूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन महसुस गर्न थाल्छ। ऊ अलि बढी सक्षम, आशावादी, चुनौती सामना गर्न तयार र समग्रमा बढी आत्मविश्वासी महसुस गर्न थाल्छ। यसले उसको व्यक्तिगत सम्बन्ध, काम, पढाइ, जीवनका अरू क्षेत्रमा पनि राम्रो असर पार्छ। आफूलाई अलि बढी मूल्यवान महसुस गर्न थाल्छ।
अन्त्यमा यो छलफललाई समेट्दा एउटा कुरा के भन्न सकिन्छ भने आत्मविश्वासको ढोका खोल्ने चाबी त आखिर व्यक्ति आफैसँग हुँदो रहेछ। स्रोतमा भएको एउटा सन्देशलाई अलिकति मिलाएर भन्दा आफूमा विश्वास राख्नुहोस्, किनकि हरेक व्यक्तिभित्र लुकेको क्षमतालाई बाहिर ल्याउने पहिलो कदम नै आत्मविश्वास हो।
एकदम सही भन्नुभयो। त्यो भित्री क्षमतालाई चिन्न र त्यसलाई बाहिर ल्याउन आत्मविश्वासले इन्धनको काम गर्छ। आशा गरौँ आजको यो कुराकानीले त्यो इन्धन थप्न केही व्यावहारिक उपाय र प्रेरणा दियो होला।